दर्शकवृन्द नमस्कार, HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर हामीले भुन्टी सिरियलको गत एपिसोड तथा आउने एपिसोड सम्बन्धी छोटो समीक्षा गर्नेछौँ। दर्शकवृन्द, यति बेला भुन्टीले निकै नै दुःख पाइरहेको अवस्था छ भने उता भूपेन्द्रले भने केटी घुमाउँदै हिँड्दै गरेका छन्। जब भुन्टी आफ्नो माइतमा आएकी थिइन् भने उता टोकले आफ्नो श्रीमती पूर्णिमालाई खुसी पार्न सक्दैन भन्दै त्यहाँबाट तर्किएर हिँडेका थिए। उता बालकुमारीले भने दर्शकवृन्द, भूमिकाको बिहेको लागि जसरी आफ्नी जेठी बुहारीसँग यानि कि भुवनकी श्रीमतीसँग नजिक हुने बहाना गर्दै थिइन्, उनले त्यो गर्न सकेकी छैनन्। दर्शकवृन्द, त्यो नजिक हुन पनि सकिरहेको अवस्था छैन, किनभने ती बालकुमारीलाई उनले बालै दिएकी थिए छैनन्। यति बेला उनले भनेकी छन्, मैले मात्रै कति खर्च गर्न सक्छु र जहिले पनि देवर र नन्दहरूको लागि मैले विदेशमा दुःख गरी गरी कमाउने, यहाँ मैले सबै खर्च गरेर मैले के हेर्ने होला, मैले सक्दैन खर्च गर्न, तपाईँले आफ्नो छोरीको बिहे जसरी गरे गर्नुहोस् भन्दै त्यहाँबाट उनी साइड लागेकी छन्। उता उनले फोन गरेर भुवनलाई पनि भनेकी छन् कि तपाईँले पनि एक रुपियाँ नदिनुहोला, भूमिकाको बिहे गर्नको लागि हामीले सक्दैनौँ अब। उता भूपेन्द्रले पनि हामीलाई त्यस्तो डुबाउनु डुबासम्म डुबाए भन्दै त्यहाँ ती प्रियाले भनिरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, उता भुन्टी पनि पेटमा बच्चा भएको र उनी अब के गर्ने होला, अब म केही गर्न सक्दैन भन्दै उनी तनाव र टेन्सन लिइरहेको अवस्था छ। दर्शकवृन्द, जब भुन्टीले वाकगी लाग्छ र उनले विगतका कुराहरू सम्झेकी थिइन् कि मलाई पहिला पनि बच्चा गर्भमा रहँदा यस्तै भएको थियो, अब म के गर्ने होला भन्दै उनी अत्तालिएकी थिइन्। त्यो कालो दिन उनले जसरी सोचेकी छिन् कि म अब केही गर्न सक्दैन भन्दै त्यहाँबाट निस्किएर गएकी थिइन् भने उता टोकले घरमा आउँदा निकै नै रिसाएका थिए उनका बुवाआमासँग। उनकी आमालाई अहिलेसम्म पनि थाहा छैन ती भुन्टीले घर छोडेर आएको। उनकी आमा बिरामी भएकै कारणले यति बेला उनलाई भनिरहेको अवस्था छैन, उनले भन्न सकेका छैनन् दर्शकवृन्द यति बेलाको समयमा। त दर्शकवृन्द, उता टोकलेले भने त्यो कुरा कसैसँग नभन्नु भनेका छन् र उनी जब टोकले घरमा आउँदा भुन्टीलाई नभेटिसकेपछि उनी खोज्नको लागि बाहिर गएका थिए। जाँदा जाँदा भुन्टी एउटा मन्दिरको पेटीमा बसेकी थिइन् र टोलाइरहेकी थिइन्, मनमनै सोचिरहेकी थिइन् कि त्यहाँ उनले म कस्तो अभागी रहेछु, मैले जहिले पनि चाहिँ दुःख पाइरहेँ, किन यस्तो भइरहेको छ मलाई भन्दै त्यहाँ उनले त्यो टेन्सन गरिरहेको अवस्थामा टोकले पुगेका थिए। जब टोकले त्यहाँ पुग्छन् दर्शकवृन्द, उनले सत्य कुरा केही बताउँदैनन् र टोकलेले पनि सोचेका थिए कि मैले बहिनीलाई त्यो पापी र अपराधीसँगबाट मैले छुटाएर त लिएँ, तर बहिनी खुसी हुन सकिनन् भने मलाई के फाइदा भयो भन्दै उनले सोचिरहेका थिए। उता ती भुन्टीलाई भने सोध्दै गर्दा उनले केही भएको छैन भनेकी थिइन् र अन्तमा उनले त्यहाँबाट ती भुन्टीको ससुरालाई फोन लगाएका थिए। भुन्टीको ससुरालाई फोन लगाउँदै गर्दाखेरि टोकलेले भनेका थिए, हामीले त राम्रो हुनुहुन्छ होला परिवार भनेर सोचेका थियौँ, तर एउटा गरिबीको फाइदा उठाउँदै गरिब छ भनेर जहिले पनि हेला गरिराख्नुभयो। तपाईँको छोरा, तपाईँको श्रीमती र तपाईँको छोरीले मेरी बहिनीलाई सधैँभरि हेला गरिराख्नुभयो, मैले अब कुनै पनि हालतमा त्यो घरमा पठाउन सक्दैन भन्दै त्यहाँ ती टोकलेले भनिरहेका थिए। तर ती भुन्टीका ससुराले भने बुहारीलाई फोन दिनुहोस् एकछिन भन्दै गर्दा त्यहाँ फोन दिएका थिए र उनले पहिलो शब्दमै भनेका थिए, बुहारी यदि मैले भनेको आशीर्वाद लाग्छ भने अर्को जन्ममा मेरो छोरी भएर तिमी जन्मनु भन्दै गर्दा त्यहाँ अत्यन्तै रोएकी थिइन् भुन्टी। दर्शकवृन्द, उनलाई माया र साथ दिने भनेको एउटा उनकै ससुरा मात्र त हुन्, उनकी सासू तथा नन्द र उनका श्रीमान भन्ने दर्शकवृन्द जहिले पनि उनलाई हेला गरिरहेका हुन्छन् कि साँच्चै नै भुन्टी पात्र सधैँभरि दुःख पाउने मात्र हुन् त के होला त, आगामी दिनमा हामीले के देख्न सकौँला। उता ती टोकले भने दर्शकवृन्द धेरै तनाव र टेन्सनमा छन्। पूर्णिमा भने अर्कै केटासँग घुमफिर गर्न थालेकी छन्। उनले मेरो नजिकको साथी हो भन्दै जसरी भने पनि टोकलेले त्यो विश्वास गर्न सक्ने अवस्था छैन र विश्वास गरेका छैनन्। तिमी आफ्नो दुनियाँमा रमाऊ, तिमीलाई मैले रोकेको पनि छैन र तिमीलाई जे गर्न मन लाग्छ त्यही गर भन्दै टोकलेले त्यहाँबाट भनिरहेको अवस्था थियो भने उता पूर्णिमाले भने कस्तो अबुझसँग बिहे गरेछु भन्दै ती उनका बोयफ्रेन्डसँग गएर बसेकी थिइन्। यति बेला टोकले र पूर्णिमाको सम्बन्ध बिग्रिरहेको अवस्था छ भने उता भुन्टी र भूपेन्द्रको पनि सम्बन्ध बिग्रिएको अवस्था छ। के साँच्चै नै भुन्टी र भूपेन्द्र अब एक हुन सक्दैनन् त दर्शकवृन्द? उता ती भूपेन्द्रलाई पनि फोन गरिरहेका थिए तर फोन लागेको थिएन। दर्शकवृन्द, भुवनले फोन हान्दै गर्दा जब नलागेर अफिसतिर जाँदै थिए दर्शकवृन्द, जब जाँदै गर्दा बाटोमा गाडीभित्र केटी राखेर हिँडिरहेका थिए भूपेन्द्रले साँच्चै नै कसलाई लिएर हिँडे होलान् त? के भुन्टीलाई नै छोडेको एक साता नबित्दै उनले केटी लिएर हिँडे होलान् त दर्शकवृन्द? के होला त अब आगामी एपिसोडमा उनले कस्तो एक्सन लेलान् त भुवनले, त्यो थाहा पाउनलाई र भुन्टीले कतिसम्म दुःख पाउँछिन् त भन्ने हामीलाई हेर्नको लागि आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ। आज आउँदै गरेको एपिसोडलाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला र सुकुमाया टिभीमा गई हेर्न सक्नुहुनेछ भन्दै बिदा भएँ। हस्त, नमस्ते।